सभामुख महोदय, सौर्य एयरको जहाजको दुर्घटनाको भोलिपल्ट हामीले राष्ट्रिय झन्डा आधा झुकायौँ। 1 माघ 2079 पोखरामा यति एयरलाइन्सको दुर्घटना भयो, त्यसको भोलिपल्ट हामीले राष्ट्रिय शोकको घोषणा गऱ्यौँ। एउटै प्रकृतिको दुर्घटना, तर शोकमा हामीले दुई खालको व्यवहार गऱ्यौँ। दुर्घटना र मृत्यु सबै दुःखद हुन्छन्। सभामुख महोदय, यस बीचमा चौतर्फी रूपमा ध्यानाकर्षण नागरिक पङ्क्तिबाट गराइएको छ, माननीय सदस्यज्यूहरूबाट पनि ध्यानाकर्षण भएको छ कि त्रिशुलीमा पनि बस त खस्यो, तर न हामीले आधा झन्डा झुकायौँ, न हामीले कुनै शोकको घोषणा गऱ्यौँ।
हामी हेऱ्यौँ, यो दुर्घटना भइसकेपछि सम्माननीय प्रधानमन्त्री जानुभयो, राज्य संयन्त्र पनि लागे, सुरक्षा संयन्त्रहरू पनि लागे, उद्धार कार्यहरू भयो, मृतकप्रति सम्मान दिने कामहरू भयो, राष्ट्रिय सम्मान प्राप्त भयो, हामीले खुसी लाग्छ, त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन्छु। तर यही राज्यमा बस दुर्घटना भयो, 15 दिन भइसक्यो बस दुर्घटना भएको, झन्डै 65 जनामा 25 जना मात्र फेला परे, मान्छे जोगाउन त सकिन, लास पनि ल्याउन सकिरहेको स्थिति छैन। त्यसमा किन सरकारको त्यो तदर्थ किन देखिएन, त्यसमा किन उदासीनता देखियो भन्ने प्रश्न गर्न चाहन्छु। यसरी दुईटा घटनामा किन यस्तो विभेद देखिन्छ? के सरकार विभेद, यो राज्य विभेद किन गरिरहेको छ भन्ने प्रश्न उठ्छ। अहिलेसम्म ती पीडित परिवारले कुनै राहत पाएन, सरकारको कुनै उपस्थिति देखिएन, ती अहिलेसम्म बिमाको पैसा समेत पाउनलाई गुहारिरहेको हामी सुनिरहेका छौँ।
एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डिआइजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डिआइजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा?
मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय विश्वप्रकाश शर्मा, समय 19 मिनेट।
सम्माननीय सभामुख महोदय, सौर्य एयरलाइन्सको साउन 9 भएको दुर्घटना र असार 18 गते त्रिशुली नदीमा दुईवटा बस खस्दै गर्दा जीवन गुमाउने सबै हाम्रा आफन्तहरूप्रति म गहिरो समवेदना प्रकट गर्दछु। घाइते पाइलट अनि बस दुर्घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्रिशुली नदीमा बससँगै हराइरहेकाहरूको खोजी यथासम्भव चाँडो गर्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सौर्य एयरको जहाजको दुर्घटनाको भोलिपल्ट हामीले राष्ट्रिय झन्डा आधा झुकायौँ। 1 माघ 2079 पोखरामा यति एयरलाइन्सको दुर्घटना भयो, त्यसको भोलिपल्ट हामीले राष्ट्रिय शोकको घोषणा गऱ्यौँ। एउटै प्रकृतिको दुर्घटना, तर शोकमा हामीले दुई खालको व्यवहार गऱ्यौँ। दुर्घटना र मृत्यु सबै दुःखद हुन्छन्। सभामुख महोदय, यस बीचमा चौतर्फी रूपमा ध्यानाकर्षण नागरिक पङ्क्तिबाट गराइएको छ, माननीय सदस्यज्यूहरूबाट पनि ध्यानाकर्षण भएको छ कि त्रिशुलीमा पनि बस त खस्यो, तर न हामीले आधा झन्डा झुकायौँ, न हामीले कुनै शोकको घोषणा गऱ्यौँ। म कामना गर्छु आगामी दिनमा हवाई होस् या सडक होस्, यो प्रकृतिका दुर्घटनाहरू हामीले सुन्नु नपरोस् अनि कथम कुनै दुर्घटना भयो भने राज्यले गर्ने व्यवहारमा चाहिँ एकरूपता कायम हुन सकोस्। सभामुख महोदय, देशमा एकपटक फेरि सरकार बदलिएको छ। नयाँ प्रधानमन्त्री र सिङ्गो टिमलाई म बधाई पनि भन्न चाहन्छु र हार्दिक शुभकामना पनि दिन चाहन्छु। नयाँ सरकारको सफलताको कामना गरिरहँदा सिङ्गो सदनले संयमतापूर्वक विगतमा सरकारहरू किन असफल भए, असफल हुने गरेका छन् भन्ने सन्दर्भमा गम्भीर विमर्श, गम्भीर समीक्षा गर्नुपर्छ। म यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। पालैसँग सरकारमा पुगिसकेकाहरू, पालैसँग सरकारबाट बाहिरिएकाहरू र सरकारमा आगामी दिनमा पुग्नेछौँ भनेर पालो प्रतीक्षा गरिरहेकाहरू सबैले सोच्न जरुरी छ, खोज्न जरुरी छ कि किन हाम्रो देशमा बितेको 70 वर्ष यता कहिल्यै पनि कुनै पनि सरकार लगातार 5 वर्षसम्म टिकेन। यो बेला खास गरी मुख्य दुईटा ठुला दलले मिलेर सरकार बनाएको बेला यो विषयलाई गम्भीरतापूर्वक हामीले मनन गर्न हामी दुईटै दलको अझै विशेष जिम्मेवारी बन्छ भन्ने म हेक्का राखेको तथ्य राख्न चाहन्छु। सभामुख महोदय, यो सरकार बन्दै गर्दाखेरि सकारात्मक सन्देशहरू गएका छन्, केही नकारात्मक चर्चाहरू पनि गाँसिएका छन्। हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ।
मैले यो वाक्य यसकारण उल्लेख गरेँ किनकि यो हाम्रो साझा प्रवृत्ति हो। यसमा हामी साझा रूपले नै आत्मालोचित हुन जरुरी छ। म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय कि हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ। किन सरकारहरू असफल भइरहेका छन्? आफ्नो कोणबाट सही हामीले यो गहन विषयको गहन समीक्षा आगामी दिनमा गर्दै सरकारको सफलताको खोजी गर्नु छ।
प्रभु शाह।
सम्माननीय सभामुख महोदय, सौर एयरलाइन्सका जहाज दुर्घटनामा परेका सम्पूर्ण मृत्युवरण गरेका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। यो जहाज दुर्घटनाले नेपालको हवाई क्षेत्र पुरै असुरक्षित छ भने पुनः एकचोटि स्थापित भएको छ। दुनियाँमा हाम्रो देशको इमेज ध्वस्त भएको छ सभामुखज्यू। यसको जिम्मा कसले लिने? निरन्तर यसरी घटना भइराख्ने र यसको जिम्मा कसैले नलिने, छानबिन समिति बनाउने र साना तिना कर्मचारीलाई दोषी देखाउने, कि ती प्राधिकरण र ती युनिटका मात्र जवाबदेही हो कि त्यो युनिट र प्राधिकरणलाई अस्तव्यस्त बनाउने सरकारको पनि जवाबदेही हो? यसमा सरकार जवाबदेही हुन्छ कि हुँदैन? सरकार यसको जवाब दिन्छ कि दिँदैन? यसको नैतिक जवाब, नैतिक जिम्मेवारी लिन्छ कि लिँदैन? लिने हो भने कसले लिने हो? म सम्माननीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, यो दुर्घटनाको जवाबदेही कसले लिने हो? कि सानातिना कर्मचारीलाई दोष देखाएर आफू किने हो? किनकि सबै सरकारी संयन्त्र एकअर्कासँग अन्तर्सम्बन्धित छ। ती तल जो अस्तव्यस्त छ त्यो माथिसँग कनेक्टेड छ। सरकार कुन अवस्थाबाट चलिरहेको छ यो दुर्घटनाले धेरै कुराको चित्रण गर्छ। दुनियाँले नेपालमा हवाई क्षेत्रमा हवाई जहाजबाट जानु हुँदैन भन्ने सम्प्रेषण भइरहेका छन्। पहिला हामी सुन्ने गर्थ्यौँ युरोपियन युनियनले यसलाई कालो सूचीमा राखेको छ र आज जसरी विश्वका न्युज एजेन्सीहरूले नेपालको एयरलाइन्सको प्रचार गरे त्यो प्रचारले के बताउँछ? यसको जवाब कसैले दिनुपर्छ कि पर्दैन? म प्रश्न गर्न चाहन्छु र म फेरि भने कि सरकारले यसको नैतिक जवाबदेही हुनुपर्छ। यदि जनउत्तरदायी सरकार हो, साँच्चै जनताप्रति जवाबदेही सरकार हो भने यो घटनाको जिम्मा लिनुपर्छ। अन्य देशहरूमा हामी सुन्छौँ कुनै घटना दुर्घटना हो भने सरकारका मन्त्रीहरूले जवाबदेही हुन्छ, कैयौँले राजीनामा दिन्छन्, आफ्नो नैतिकता देखाउँछ कि यसको जवाबदेही हामी छौँ। यो नैतिकता के नेपालमा मरेकै हो? यो सरकार नैतिकवान छैन छ भने किन प्रदर्शन भएन भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेऱ्यौँ यो दुर्घटना भइसकेपछि सम्माननीय प्रधानमन्त्री जानुभयो, राज्य संयन्त्र पनि लागे, सुरक्षा संयन्त्रहरू पनि लागे, उद्धार कार्यहरू भयो, मृतकप्रति सम्मान दिने कामहरू भयो, राष्ट्रिय सम्मान प्राप्त भयो, हामीले खुसी लाग्छ, त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन्छु। तर यही राज्यमा बस दुर्घटना भयो, 15 दिन भइसक्यो बस दुर्घटना भएको, झन्डै 65 जनामा 25 जना मात्र फेला परे। मान्छे जोगाउन त सकिन, लास पनि ल्याउन सकिरहेको स्थिति छैन। त्यसमा किन सरकारको त्यो तदर्थ किन देखिएन? त्यसमा किन उदासीनता देखियो भन्ने प्रश्न गर्न चाहन्छु। यसरी दुईटा घटनामा किन यस्तो विभेद देखिन्छ? के सरकार विभेद, यो राज्य विभेद किन गरिरहेको छ भन्ने प्रश्न उठ्छ। अहिलेसम्म ती पीडित परिवारले कुनै राहत पाएन, सरकारको कुनै उपस्थिति देखिएन। ती अहिलेसम्म बिमाको पैसा समेत पाउनलाई गुहारिरहेको हामी सुनिरहेका छौँ। यो स्थितिको अन्त चाहन्छौँ हामी। सम्मानीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छौँ कि कम्तीमा सरकार जवाबदेही होस्, एउटा नैतिकताको प्रदर्शन गरोस्, विभेदको अन्तको एउटा उदाहरण बनोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु।
सभामुख महोदय, नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन।
आउँदैछु।
त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
सभामुख महोदय, मैले भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
सम्मानित नियमापत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने
कुन
कुन शब्द?
शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्। तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्माननीय सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बीचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनु पर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यही बीचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नु पर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बीचमा लाखौँ लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। खरबौँ 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
मान्य सदस्य सिद्ध्याउनुहोस्।
आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।